यहाँ बाँस बोक्दैछु। सो खाजा खाइयो, अब सघाउन आएको मान्छे, त्यही भएर यो सघाउनु नि पर्यो र बाँस नि बोक्नु पर्यो। तर यो सक्दैन हौ यति बनाउनु त। आमामा, खर हेर्नु न कस्तो डिजाइन लगाएको छ आमामा, झ्याप्पै। आमा, ढोकाहरू नि पुरा स्टाइलिस। सक्दैन, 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 यतिको बनाउन सक्दैन।
1990मा बनेको यो घर चाहिँ।
यता थाहा छ भाइलाई चाहिँ।
म हो मिस्त्री यार। ढुङ्गा कहाँदेखि बोक्नु त्यो जमाना गाडी थिएन क्या, पर मालुवा खोलादेखि। डोको थिएन, बोरामा हालेर।
ढोको थिएन बोरामा।
त्यो नि भुजाको बोरामा हो। पहिला बोराको बोरामा एक यस्तो पावर थियो कि, यस्तो पावर थियो कि भुक गरेर गएको छ।
Welcome back my चुम्से भ्लगमा स्वागत छ तपाईँहरूलाई फेरि पनि। अब भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यो मेरो ब्याग हो, यो चाहिँ भाइको। र भाइ र म चाहिँ अब जाँदैछौँ घर, त्यो पनि गाडी बन्द छ अनि बाइकहरू नि केही चलेको छैन, त्यही भएर हामी चाहिँ अब हिँडेर जानेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ हाम्रो गाउँठाउँ कस्तो छ त भनेर। अहिले भने चाहिँ भाइ र म चाहिँ निस्किसक्यौँ, चप्पल हातमा, ब्याग अनि जुत्ता सब बोकेर अब चाहिँ हिँड्यौँ हामी। टक टक बाटै बाटो हिँडिरहेको छौँ हामी चाहिँ अहिले। अब थाहा छैन कहिले पुगिन्छ। दिनेश दाइ नि भन्दै हुनुहुन्थ्यो कि अब अनिश्चितकालसम्म बन्द अरे, अनि म पनि जान्छु भन्दै हुनुहुन्थ्यो। अब भयो भने चाहिँ दाइको बाइकमा चढेर जान्छौँ, भएन भने चाहिँ दुईजना हामी चाहिँ पुरा हिँडेरै जान्छौँ गाइज। हामीले चाहिँ आज बन्द भएर चाहिँ 200 रुपियाँको तेल यति लिएर आएको थियौँ। सो घर जानको लागि चाहिँ हिँडेर जाउँ भनेको, यहाँ दाइले चाहिँ अब ट्रिप गर्नुहुन्छ होला भनेर चाहिँ अब तेल लगाइदिएको छौँ हामीले चाहिँ मौसम भएर। लियोने पनि आएको रहेछ, हाई गर्दै त लियोने, हाई गर्ने यहाँ हेरेर। लियोने। लियोन सारू मगर पनि आएको रहेछ। सो त्यही हो, अब चाहिँ म चाहिँ आधी बाटोसम्म हिँड्दै गर्नु होला, अनि दाइहरू चाहिँ ऊ भाइलाई पुर्याएर त्यसपछि आउँछ होला लिनु मलाई। सो गाइज, अहिले भने हामी चाहिँ फिल्मको भाइलाई डाँडामा आइपुग्यौँ र सो हामी चाहिँ चारजना अहिले, लियोने दाई, त्यसपछि भाइ अनि म। तर ट्राफिक नियमको पालना चाहिँ गर्नु होला तपाईँहरू। हाम्रो चाहिँ अलिकति समस्या परेकोले बन्दको कारणले गर्दा त्यस्तो भएको हो। तपाईँहरू चाहिँ कृपया ट्राफिकको नियम पालना गर्नु होला। सबै यहाँ मान्छेहरू नि छक्क परेर हेर्छ, आमामा, चारजना बोकी हिँडिरहेको छ भनेर, यस्तो बाइकमा भनेर। सो गाइज, यहाँ चाहिँ तिनजना चाहिँ फेरि चारजना चाहिँ बाइक, दाइको बाइकले फेरि स्थितिले नधान्ने भएर चाहिँ हामीलाई चाहिँ झारेको छ अहिले चाहिँ, सकप जान्छ भनेर। अनि भाइ र म चाहिँ अब यही हो, कच्चीमा त फेरि चारजना त गाह्रै हुन्छ। अनि त्यही भएर हामी चाहिँ अहिले झरेर चाहिँ यो खोल्सा चाहिँ पार गर्नुपर्ने हुन्छ। अनि दाइ चाहिँ पर बस्नुभएको छ। अनि फेरि त्यहाँदेखि चाहिँ फेरि चढेर फेरि यस्तो कच्ची कच्ची बाटोमा चाहिँ झर्दै हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ के गर्नु, गाह्रो छ हौ घर जानु नि। के हो के हो, एउटा बाइक नकिन्ने त नहुने रहेछ। अब के गर्नु, पैसा छैन किन्नु नि, अनि के गर्नु, गाह्रो छ नि हौ। गाइज, अहिले भने हामी चाहिँ मालुवा खोला पुगिसक्यौँ र यहाँ दाइले चाहिँ तिन चारजना, उसको छोरा लियोनसँग अनि दाइ अनि म र यहाँ भाइलेसँग चाहिँ चारजना लिएर हिँडिरहेको छ। अनि अब अलिक खराब खराब बाटो छ, यस्तै छ अस्तिको बाढीले गर्दा, त्यही भएर यत्रो यत्रो ढुङ्गाहरू नि आएको थियो सिवा खोलामा।
अहिले त फुटाएको पो त अझै।
अझै यो त फुटाएर घरभन्दा ठुल्ठुलोहरू ढुङ्गाहरू चाहिँ पल्टाउँदै ल्याएको थियो खोलाले, एकदमै खतरा आएको थियो मालुवा खोला।
पहिले
अनि यहाँ चाहिँ हाम्रो
पहिला दुईजना मान्छे।
पहिला हाम्रो 4 नम्बरको भन्दा नि 8 नम्बरको दुईजनालाई यो खोलाले चाहिँ बगाएको थियो क्या, बगाएको थियो। अनि दुई दिनमा कि 3 दिनमा होला लास्ट चाहिँ भेटेको थियो। झन्डै तमर खोला छेउतिरै पुर्याएको थियो। यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यत्रो आएको थियो ढुङ्गाहरू, आमामा, यत्रो यत्रो आएको थियो। त्यो घरभन्दा ठुलो छ होला ढुङ्गा नि, आमा, यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा ल्याएको थियो। अनि अहिले झन् चाहिँ अब हामी चाहिँ सिवासम्म मात्रै जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ फेरि हिँडेर जानुपर्ने हुन्छ हाम्रो गाउँसम्म चाहिँ। अब सिवा गाउँ चाहिँ पुग्नु अब धेरै छैन। अब ऊ माथिकै गाउँ हो, यहाँ माथिको गाउँ हो। त्यहाँ हामी चाहिँ त्यहाँसम्म जानुपर्ने बाइकमा, त्यसपछि हिँडेर। गाइज, म चाहिँ अहिले भने सिवा 1 नम्बरमा आइपुगेको थिएँ र भाइ र म चाहिँ बाइक लिएर आएँ। त्यसपछि दाइहरू चाहिँ पुरा बाँस। सो यही हो।
यहाँ साथीहरूले चाहिँ पुरा बाँस चाहिँ दिँदैछ। हाम्रो अङ्कल केदार भान्जा, मौसम भाइ पनि पुरा बाँस, दिनेश दाई पनि, अरू भाइहरू पनि छ। यहाँ चाहिँ पुरा मजाले बोकेर हिँड्दैछ केटाहरू चाहिँ। आमा, के हो यो त बाँस बोकेर हिँडाइ त, आमा मरद छ त हो नि। लु नसक्ने रहेछ यार। मै भइरहेको छ। यहाँ चाहिँ प्याराफिटहरू पनि बनाएको रहेछ। यो हाम्रो दाईहरू भाइहरू चाहिँ प्याराफिटमाथि बस्दै हुनुहुन्छ। अनि यहाँ एकदमै धेरै हुनुहुन्छ। यहाँ सघाउनु हुनेहरू पनि यहाँ। अब फागुन 2 गते चाहिँ, 2 गतेबाट चाहिँ यहाँ मेला लाग्दैछ, भलिबल मेला। त्यो भएर चाहिँ यहाँ मान्छे बस्ने प्याराफिट बनाइरहेको छ। अहिले भने चाहिँ मैले यहाँ पुरा उद्घाटन हानिसकेको छु प्याराफिटमा चाहिँ। अरू भाइ दाईहरू नि बसिराख्नु भएको छ। मैले चाहिँ आज उद्घाटन गर्दै यहाँ प्याराफिटमा चाहिँ एकदम राम्रो। यहाँ मान्छे दर्शक बस्नेहरू चाहिँ एकदम प्याराफिट नि अति नै राम्रो बनाइरहेको छ। अनि यहाँ चाहिँ भाइ दाईहरू सब हुनुहुन्छ। यहाँ चाहिँ नेपाल मगर सङ्घ र लाङ्गाली युवा क्लब संयुक्त यहाँ सहयोगको लागि आउनुभएको रहेछ। अब सो म पनि एउटा बाँस चाहिँ बोकिदिनु पर्ला जस्तो सोचिरहेको छु। सो गाइज, म चाहिँ फिल्मदेखि मात्र आइरहेको थिएँ, एउटा काम नि गरेको छैन। तर नि यता हाम्रो शिवाका दाईहरूले चाहिँ खाजा खानुपर्छ, त्यसपछि मात्रै काम भन्नु थाल्यो। सो अब चाहिँ खाजा खान हामी चाहिँ हाम्रो यस लाङ्गाली युवा क्लब र मगर सङ्घका सहयोगीहरू हाम्रो दाई अनि भाइहरू चाहिँ खाजातर्फ खान जाने।
अब एकपल्ट बाँस ल्याउनु भयो क्या।
खाजै हो नि भाइ। म चाहिँ अब मजाले खाजा खान्छु। अनि त्यसपछि चाहिँ बाँस ओसार्ने काम छ, त्यो ओसार्छु हामी। र अहिले भने चाहिँ हामी चाहिँ हाम्रो गाउँको चाहिँ धेरै नै रहेछ आज चाहिँ। सो गाइज, अहिले भने चाहिँ यहाँ सबै दाई अनि भाइहरूले चाहिँ खाजा खाँदैछ चाउचाउ। सो मेरो नि आइसकेको छ खाजा चाहिँ, अब खानु बाँकी छ। एकदमै मिठो स्पेसल चना चाउचाउ। अब म पनि खाजा खान्छु, कस्तो हुन्छ त खाजा। वाउ, एकदमै मिठो छ चाउचाउ चाहिँ। त हामीले चाहिँ यहाँ बस्ने जति खाजा खाइसक्यौँ। अनि बाहिर दाईहरू पनि हुनुहुन्छ। अनि यहाँ दाईहरू नि खाजा खाइसक्नु भएछ। अब फेरि हामी चाहिँ बाँस लिन जानुपर्ने हुन्छ एक ट्रिप। यहाँ चाहिँ आशिष मगर भाइ,
ल सब्सक्राइब गरिदिनु होला, tap tap
double tap tap.
Support गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सो गाइज, अहिले भने खाजा खायौँ अनि पेट नि भर्यो। अब चाहिँ एउटा बाँस त बोक्नु पर्यो नि हो, अब के गर्नु र, गाह्रै छ। सो हाम्रो गाउँको दाई भाइहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ सहयोगको लागि आउनुभएको थियो। सो त्यो हो, धेरै नै छ। आमामामा, कत्रो ठुलो मान्छेले स्कुटी कुदाइ हिँडेको छ हौ भाइ। 12-13 वर्षको भाइहरूले अब स्कुटी कुदाइ हिँड्छ। हामी जस्तो यार यहाँ 25 नागेर खसिस हुनेहरू मान्छे छैन, पुरा खुट्टामा गाह्रो छ हौ जिन्दगी। सो यहाँ चाहिँ स्कुल नै छुट्टी भइसकेको रहेछ। अनि फुच्चाफुच्चीहरू चाहिँ बाटोतिर खेल्दै बाटोतिर आउँदैछ यहाँ चाहिँ। अनि सो त्यही हो, यहाँ चाहिँ एकदम भलिबल मेला, के पो मेला भन्छ भाइ यसलाई होइन?
शिवा महोत्सव।
शिवा महोत्सव अब यही फागुन 2 गते लाग्दैछ। अनि तपाईँहरू पनि यदि नजिकै हुनुहुन्छ भने चाहिँ मेरो भ्लगहरू हेर्नुहुन्छ भने चाहिँ अवश्य आउनु होला, किनभने यहाँ चाहिँ प्रथम पुरस्कार चाहिँ 1 लाख रुपियाँ राखेको छ। यहाँ चाहिँ शिवा महोत्सव वडा कार्यालयदेखि अन्तरपालिका आमन्त्रित भलिबल भइरहेको छ।
अन्तरपालिका स्तरीय भलिबल आमन्त्रित।
यहाँ चाहिँ फर्स्ट प्राइज चाहिँ 1 लाख हो भने दोस्रो चाहिँ 50,000 छ। र हामी चाहिँ यहाँ केही सहयोग गर्न आएकौँ र अलि खाजा खायौँ। अब चाहिँ हामी बाँस बोकेर यहाँ ल्याइदिनु पर्ने हुन्छ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्कुले भाइ बहिनीहरू चाहिँ स्कुल छुट्टी भएर चाहिँ घरतिर फर्किँदैछ। सो हामी चाहिँ फेरि लाग्दैछौँ पुरा बाँस बोक्नलाई। सो आमामामा वाउ, भित्र नै भ्याउँदैन नाच्नु त फेरि मेरो भाइलाई एकदम स्पेसल नै हान्छ फेरि रड्डी नै। आम्मा गरिमा इन्टरटेनमेन्ट पदमको भाइ। वाह आम्मा, ठ्याक्कै हेर्दा त शाहरुख खान जस्तै छ यार पछाडिदेखि हेर्दा त।
पुलामी खानु।
लास्टमा चाहिँ पुलामी खाना रे। त्यस्तो चाहिँ नहोला नकेटा भ्लगमा यार हो नि हो।
त्यस्तो हुन्छ टुट गर्ने हाल्नु पऱ्यो।
सो यहाँ चाहिँ एकदमै धेरै छ दाइहरू चाहिँ।
ए हो,
यहाँ चाहिँ श्री भगवती माध्यमिक विद्यालय सिवा 1 पास्टरको।
एक त होइन सोधेँ।
सिवा 1 होइन नि, पहिलाको। सरी गाइज, यो चाहिँ पहिलाको सिवा 1, अहिले चाहिँ फिदिम 6 हो। र
सोधौँ न, न्युजमा न्युज आउँदैछ है।
त्यति साह्रो पनि भन्नु हुँदैन, आज केही भएर छुट्टी होला।
त्यसो गरेर भने त अनि ठोका काकी हो।
होइन,
उही मास्टर पर्छ नि कान स्कुल लाटङ राखिदिन्छ रे होस् मास्टर बिल।
यत्तिको घर चाहिँ बनाउँछ अरे हो, यत्तिको। आमा कस्तो दामी छ नि।
म चाहिँ भन्न के को दिने त, म चाहिँ भन्न।
म होइन नि दिनेश दाई चाहिँ,
म त यस्तो हो बिल्डिङ बनाउने बिल्डिङ।
म तर यो सक्दैन हौ यति बनाउनु त। आमामामा खर हेर्नु न कस्तो डिजाइन लगाएको छ आमामा, झ्याप्पै। आमा ढोकाहरू नि पुरा स्टाइलिस। सक्दैन सक्दैन सक्दैन, यतिको बनाउन सक्दैन।
1990मा बनेको यो घर चाहिँ।
यता थाहा छ भाइलाई चाहिँ।
म हो मिस्त्री यार। ढुङ्गा कहाँदेखि बोक्नु त्यो जमाना गाडी थिएन क्या, पहिला मालखलादेखि डोको थिएन, बोरामा हालेर।
ढोको थिएन बोरामा।
त्यो नि भुजाको बोरामा हो, पहिला बोराको बोरामा 41 41वटा हान्थ्यो।
त्यो नि मुरेको बोरामा अरे पुरा पराल खाँदेको जस्तो क्या, नाम्लो लाएर होइन मजाले बाँध्यो। टाउको नि फेरि बाँध्नु पर्ने क्या, फेरि पोखिन्छ भनेर त्यसरी चाहिँ बोकेर ल्याएको अरे भाइले चाहिँ।
ल ए बल गरौँ ठिक छ ठिक छ।
ल स्कुल माथि पनि त छ एउटा, अनि यही भारी पुग्यो त।
सो गाइज, अब भने म पनि यहाँ बाँस बोक्दैछु। सो खाजा खाइयो, अब सघाउनु आएको मान्छे, त्यही भएर यो सघाउनु नि पर्यो र बाँस नि बोक्नु पर्यो, त्यही भएर बोक्दैछु। र अगाडि पनि बोक्दै जाँदै हुनुहुन्छ दाइहरू भाइहरू चाहिँ, अनि म चाहिँ पछाडि बाँस बोकेरै हिँड्दैछु म पनि। सो यहाँ चाहिँ एकदमै दिनेश दाइ, ओ दिनेश दाइ, दिनेश दाइ, यत्रो पेट बोकेर मोटाएर यत्रो बाँस उकालोमा बोकेर हिँड्नुको हिँड्दा चाहिँ कस्तो हुँदो रहेछ त? यो पर हो बाजे। सो एकदमै हाम्रो गाउँको चाहिँ एकदमै दाइ अनि भाइहरू अनि एकदम यहाँ चाहिँ सहयोगको लागि यहाँ आएका आउनुभएको छ। र अहिले भने हामी उकालो उकालो बाँस बोकेर हिँड्दैछौँ र मजा लागिरहेको छ। जे होस् खाजा नै खाइयो, खाजा खाएको सट्टामा यति चाहिँ बोक्नु केही होइन जस्तो लागिरहेको छ। सो गाइस, अब भने बाँस यहीँनिर राख्नुपर्ने हो हामीले चाहिँ परदेखि ल्याएर यहाँ चाहिँ बनाउँदै पनि छ र बनाउनु छोडेर यहाँ भलिबल खेल्न थालेछ साथीहरू चाहिँ। र हामी चाहिँ यहीँ राख्नुपर्ने हुन्छ।
मरे स्वादले। गाइज, अहिले चाहिँ यहाँ आधी उधी चाहिँ काम भइसकेको छ। दर्शकहरू बस्ने प्याराफिटहरू पनि बनाइसकेको छ र यहाँ साथीहरू चाहिँ स्कुल ड्रेसमा, कोही स्कुल ड्रेसमै छ अनि भलिबल खेलिरहेको छ भने चाहिँ यहाँ चाहिँ फुटबल ग्राउन्ड हो। तर यहाँ चाहिँ अब एकदम मेला लाग्ने भएको भएर चाहिँ एकदमै यहाँ चाहिँ दर्शक बस्ने ठाउँ नि एकदम राम्रो बनाएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सिवा 1 नम्बर हो, फिदिम छ, हाम्रो गाउँदेखि तल हो। र यहाँ दर्शक पनि देख्न सक्नुहुन्छ, दुईजना अङ्कल र बहिनी चाहिँ बसेर हेरिरहेको छ। सो गाइज, मलाई चाहिँ सबले भन्छ क्या, त त लास्टै बाङ्गो छस् यस्तो त्यस्तो भन्छ कि, सायद यो हेरेर मलाई चाहिँ हेर्नु पर्दैन होला। यो झ्याम्पल जति सिधा छ त्योभन्दा त म डबल 2 गुणा चाहिँ सिधा छु, त्यस्तो हो म चाहिँ।
ए सिधा चाहिँ म त कालो थियो। खुकुरी हान्छ बिहान
आम्मा,
सिरुपाती हो नि।
भाइको गर्लफ्रेन्डले जसले जिस्काउँछ त्यसले चाहिँ फेरि खुकुरी खान्छ नि।
गर्लफ्रेन्ड चाहिँ पहिला बनाउनु पाउन अनि
अनि त्यसपछि चाहिँ र मेरो भाइ कस्तो छ होइन, कमेन्ट गर्नु होला मेरो सब्सक्राइबरहरू। र यदि कोही सब्सक्राइबर छ भने चाहिँ मेरो भाइको लागि यसो गर्लफ्रेन्ड बनिदिनु है त, एकदम सोझो छ।
ए त्यो यो त बनाइ सोनम दाइ त्यहाँ थोरै डराउन पुगे। कहाँ आफ्नो एरिया त कभर गरेर खेलाउन भाइ, तिमीलाई धेरै प्रेसर नै दिने होइन नि आफूले त।
को छ कि कमेन्ट्री हो, मैले बुझ्न सकिरहेको छैन। यहाँ चाहिँ विपिन प्रमोद,
विपन तिम्रो त के विपिन
ए विपन।
छाड्नु भएको छ, ल्याउनु। फेरि पनि खेलाडीले मुख छाड्नु पुगेको छ।
त्यही खेलेको खेलै गरेर त जाली हल्लाएका छन् यहाँ। अब सर बन्न सक्यो तर थोरै हाइटले थोरै। म भएको भए सायद निकै राम्रो त्यहाँ पोइन्ट आउने सम्भावना थियो। यस्तो पावर थियो कि, यस्तो पावर थियो कि भुक गरेर गएको छ।
र देख्न सक्नुहुन्छ यहाँ एकदमै स्पेसल अनि रड्डी नै छ यो औजार चाहिँ। आम्मामा हेर्नु त, ओ बल गरौँ बल गरौँ अलिक। ओहो आम्मामा, यो चाहिँ हो नि त नि खाडल खन्ने त। आम्मामा दिनेश दाइले दिँदैछ। हो यो चाहिँ हो क्या खाडल खन्ने चाहिँ। आम्मामा मैले देखेकै थिएन यो त। सो हामीले चाहिँ यतापट्टि साइडको बनाएको हो त्यो खेलाडीहरू बस्ने ठाउँ। प्याराफिट चाहिँ यताकै दाइहरूले बनाउनु भएको थियो। अनि ऊ पर पनि हामीले यहाँको खेलाडी बस्ने ठाउँ चाहिँ बनाएको। अहिले चाहिँ हामी चाहिँ बनाएर सक्यौँ, त्यही भएर अब हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। घर नि धेरै टाढा छ, यहाँदेखि 1 घन्टा जति लाग्छ। सो एकैचोटि म तपाईँहरूलाई गाउँमा भेट्नेछु। सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ फर्किरहेको छौँ। यहाँ दाइहरू नि सबै बाइकमा आउनु भएको रहेछ। अनि अब चाहिँ अफरोड बाटो छ हाम्रो चाहिँ गाउँतिर जाने बाटो चाहिँ। पिच भनेको चाहिँ यतानिर मात्रै हो, यहाँसम्म मात्रै हो। यो चाहिँ नमी डाँडा जाने बाटो हो। यता चाहिँ हाम्रो चाहिँ यो चाहिँ सिवा हाम्रो गाउँमा जाने बाटो यो हो। सो गाइज, म चाहिँ अहिले गाउँमा आइपुगेँ र हाम्रो गाउँ चाहिँ यस्तो छ। सो यहाँ चाहिँ एकदम रमाइलो छ भनौँ न हाम्रो गाउँ चाहिँ। सो म चाहिँ भर्खर आइपुगेँ त्यो दाइसँग। अनि यहाँ चाहिँ सुभाष दाइले घर बनाउँदै हुनुहुँदो रहेछ। चमचम शिवाला खान्छ घटिया चमचम त नि। यो चाहिँ हाम्रो खोल्सापारी हो, हाम्रो गाउँ। हाङमे हाई गर, हेलो गर, यसो गर त, बाई गर त।
ल काका, यहाँ उ गर्दै गरेको।
हाङमे किन जाडो छ, त्यही भएर आम्मा लास्टै जाडो छ। यो चाहिँ माघे सङ्क्रान्तिको यहाँ मेला लागेको थियो हाम्रो गाउँमा चाहिँ। अझैसम्म पनि यहाँ ब्यानर चाहिँ त्यत्तिकै, यो गेट चाहिँ त्यत्तिकै रहेछ। अनि यहाँ परको जङ्गे भाइ चाहिँ गोल खेल्नुको लागि आउँदैछ, जुत्ताहरू रेडी पार्दो रहेछ। यो चाहिँ अहिले हाम्रो ग्राउन्ड हो यो चाहिँ। त्यतिकै गोल रोक्ने जाली नै यतिकै रहेछ। यो चाहिँ सिसिडी काफलबटे बाल विकास केन्द्र विद्यालय हो। यो चाहिँ खासमा भन्नुपर्दा चाहिँ त्यो आमा समूहको भवन हो। यो चाहिँ जनजागरण आमा समूहको भवन हो। तर हाम्रो गाउँमा चाहिँ अस्तिको पहिरोले गर्दा गएको छ। त्यो चाहिँ पहिरो गएर चाहिँ स्कुल त्यो बिग्रेर चाहिँ त्यही भएर चाहिँ अहिले यहाँनिर हो। भाइहरू चाहिँ भर्खर स्कुलदेखि आएको रहेछ। आम्मा आएको हेलो गरेर केटा हो। दुईजना केटाहरू चाहिँ कलेजबाट भर्खर आउँदैछ। कलेज कि स्कुल हो। अनि जङ्गे भाइ नै आइपुगेको छ। यो चाहिँ हाम्रो ग्राउन्ड हो। यस्तो छ हाम्रो ग्राउन्ड चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदमै सानो छ, तर मिलेको छ। धेरै दुःख गरेर चाहिँ बनाएको हो सबैले भनौँ न। तल वाल नै ठुलो लगाएको छौँ हामीले, पहिरोले बिगारेको थियो।